दिलेन्द्र रामजालीज्यू, वडा नम्बर 1 का अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्रसिंह रामजालीज्यू, वडा नम्बर 2 का अध्यक्ष कुबेर विश्वकर्माज्यू, निसिखोला गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, यसै निसिखोला गाउँपालिका वडा नम्बर 7 का सम्पूर्ण वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यस स्टेजमा आतिथ्यता गर्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फदेखि र निसिखोला गाउँपालिकाको तर्फ वडा नम्बर 7 को तर्फदेखि आउँदै गरेको विजया दशमी शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै जुन आज यो नर्सिङ विशेष 2082 को कार्यक्रममा जुन आज चन्दादाताहरूले ठुलो सहयोग गरेर आज यो नर्सिङको मेला सञ्चालन गर्न टेवा पुर्याउनु हुने सम्पूर्ण चन्दादाताज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै जुन आज यो भव्य कार्यक्रममा उपस्थित हुने सम्पूर्ण छिमेकी पालिका, छिमेकी जिल्लाका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस कार्यक्रममा उपस्थित भएकोमा धन्यवाद दिन चाहन्छु। धेरै लामो समय नलैकन आज भाषण भन्दा पनि आज खेलकुद सांस्कृतिक कार्यक्रममा रमाउने धेरै आम समुदायको चासो हुन्छ। त्यसै गरी म धेरै समय नलिकन मेरो संक्षिप्तमा मेरो केही भनाइहरू राख्ने अनुमति चाहन्छु। जुन आज निसिखोला गाउँपालिका वडा नम्बर 7 अन्तर्गत गण्डकी प्रदेश सभा सदस्य आदरणीय सरी मान्य दोर्न कुमार कुँवर र पालिका अध्यक्ष सूर्यबहादुर घरती मगर ज्यूलाई आज यो स्टेजमा देख्दाखेरि म साह्रै हर्षित छु। जुन आज यो नर्सिङकोट यो पश्चिम बागलुङको एउटा निसिखोला गाउँपालिकाको मात्र नभएर पश्चिम बागलुङको एउटा यो पर्यटकीय क्षेत्रको एउटा गहना हो। यसलाई चिनाउनको लागि आजसम्म भन्नै पर्छ यो एउटा नामकरण मात्रै भएको देखिन्छ। आउने भावी दिनहरूमा गण्डकी प्रदेश सभा सदस्य आदरणीय व्यक्तित्व दोर्न कुमार कुँवरले यो नर्सिङकोट बनाउनको लागि टेवा दिनुहुनेछ भन्ने आशा गरेको छु। साथै गाउँपालिका अध्यक्षज्यूले पनि टेवा गर्नुहुन्छ भन्ने आशा गरेको छु। मान्य दोर्न कुमार कुँवरले निसिखोला 7मा उहाँले गरेका विकासका कार्यक्रमहरू तपाईहरूले देख्नु भएको छ। आज तपाईहरू ढुक्क हुनुहोस्, दोर्न कुमार कुँवरलाई यस स्टेजमा देख्दा भावी दिनमा यो नर्सिङकोटमा केही विकासको लहरो पनि पक्कै देखिने भन्ने पूर्ण समुदायले आशा गर्न जरुरी छ भन्ने मैले अपेक्षा गरेको छु। उहाँको पहलमा धेरै कामहरू भएको छ। निसिखोला 7मा विगतको वर्षमा धेरै योजनाहरू उहाँको पहलमा धेरै योजनाहरू आएको थिए। मोटर बाटोमा, खानेपानी, शिक्षा, स्वास्थ्यमा धेरै बजेटहरू आएर हामी काम पनि सम्पन्न गरेका छौँ। केही कामहरू बजेट आएर मात्र हुने रहन्छ, ठेकदारको हातमा गएर आज ती बजेटको काम अल्पत्र परेको अवस्था निसिखोला आम दाजुभाइ तथा दिदीबहिनीहरूले यो अवगत भएकै कुरा हो। जुन आज केन्द्रीय लाइन हामी सम्पूर्ण साबिक वडाहरूमा हामी लगभग कुण्डुला र पुर्नेको एक छाने मात्र हामी लाइन तान्न सकेका छैनौँ। यो पहल आदरणीय दोर्न कुमारको पहलमा आज हामी यो लाइन तान्न हामी सफल भएका छौँ। यो लाइन नपुगेको ठाउँमा पक्कै पनि उहाँहरूले टेवा पुर्याइदिनुहुन्छ भन्ने म आशा गरेको छु। चोलाङ खानेपानी लिफ्टिङ खानेपानीको पनि डिपिआर भएर ठेक्क लाग्ने प्रक्रिया भएको कुराहरू पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र जुन एउटा पञ्चासीको धुरीको खानेपानी पनि उहाँले धाबाङको धुरीमा पानी ल्याइदिइसक्नु भएको छ, त्यहाँ पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी डुन्डुरे खोला खानेपानीमा पनि उहाँको पहलमा डुन्डुरे खोला खानेपानी भाँजाका आम समुदायहरूलाई पानी आइसकेको छ, विस्तार हुन बाँकी छ, अझ थप पहल गरिनुहुन्छ भन्ने मैले आशा गर्दै र जुन यो नर्सिङकोट पनि उहाँकै पहलमा, जस्तै श्रद्धेय अध्यक्ष निसिखोला गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरती मगरज्यूको नेतृत्वको सरकार छ, उहाँको पहलमा यहाँ वडा अध्यक्षज्यू चन्द्रसिंह रामजाली पनि हुनुहुन्छ, कुबीर विकज्यू पनि हुनुहुन्छ। हामीले सम्पूर्णले सम्पूर्णको सहकार्यमा एउटा पालिका स्तरीय खेल मैदान पनि यो नर्सिङकोटमा हामीले निर्माण गर्ने हामी अध्यक्षज्यूको पहलमा यो निर्णय भएको यहाँ अवगतै छ। त्यसमा पनि गएको आर्थिक वर्षमा मान्य दोर्ण कुमार कुँवरले गण्डकी प्रदेश सरकारमा उहाँले पहल गरेर यो खेलकुद मैदान निर्माणको लागि पनि उहाँ बजेट विनियोजन गरेर केही काम भएको छ। त्यही थप टेवा पुर्याउनको लागि अहिले निसिखोला गाउँपालिकाले पनि यो खेलकुद मैदान विस्तार गर्नको लागि टेवा दिएको भन्ने कुरा सम्पूर्णमा जानकारी गराउँदै र जुन आज यो भव्य समारोहमा उपस्थित हुनुभएको छ सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमी साथीहरू, भव्य र सभ्य रूपमा यो कार्यक्रमलाई सफल पार्न सबैले आम भूमिका खेल्नुहुनेछ भन्ने कुराहरू राख्दै र भावी दिनहरूमा हामी जनप्रतिनिधिहरूले सकेको काम जनताको इच्छा आकांक्षा सहित हामी अगाडि बढ्नेछौँ भन्ने कुरा प्रतिबद्धता गर्दै र फेरि पुनः सम्पूर्णलाई आउने गरेको विजय दशमीको शुभकामना दिँदै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।